नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र तपाईहरुले सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर केही कुरोहरू खरिद गरिदिनुहोस् अनलाइन अनि हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 3 अप्रेल 2026 शुक्रबारको दिन परेको छ र तपाई श्रोताहरू जसले हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हाइप गर्नुहुन्छ, तपाईहरुलाई चाहिँ म सम्झिन चाहन्छु तपाईहरुको नामहरू लिएर। र पहिलो नाम चाहिँ रहेको छ सुवर्ण तमु कालिम्पोङबाट, त्यसपछि पूर्णबहादुर राई सिल्पु सिटोङबाट, मिलन शङ्कर कालिम्पोङबाट, विशाल शर्मा रिङटङबाट, त्यसपछि राजेश चामलिङ राई सिङ्ला कमानबाट, त्यसपछि रविन्द्र बहादुर तामाङ तुम्लाबुङ कालिम्पोङबाट हुनुहुन्छ, त्यसपछि भने विकास ठकुरी लाभा नोकडाँडाबाट हुनुहुन्छ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आज हामीलाई जसले हेर्दै हुनुहुन्छ, जसले सुन्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। अब चाहिँ हाम्रो पहिलो खबर सुरु गर्न चाहन्छु। पहिलो खबर चाहिँ रहेको छ, जेएनएलएफका सुभाषवादी नेता सचित घतराजले खरसाङमा सबै पार्टीको नामाङ्कन र्याली हेरेपछि यही राजनीतिक समीकरण चुनावको दिनसम्म कायम रहे अमर लामाको जित निश्चित छ भनेर भन्नुभएको छ। र उहाँले अमर लामाको जित चाहिँ निश्चित छ भनेर भन्नुभएको छ, यदि यस्तै खालको राजनीतिक समीकरण चाहिँ रह्यो भने। र तपाई चाहिँ उहाँको भनाइमा के भन्नुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ, हालै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट राजीनामा दिएका चिम्ली देउराली ग्राम पञ्चायतका प्रधान विमल तामाङले बीजेपी पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ। उनले एमपी राजु विष्टको उपस्थितिमा उनको हातबाट झण्डा थापेर पार्टीमा समर्थन जनाएको पनि जानकारी प्राप्त भएको छ। यसरी नै अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज 3 माइल बस्ती ग्राम सुधार समितिले सडक सरसफाई कार्य गरेको जानकारी प्राप्त भएको छ र यो सडक सरसफाई कार्य डाहुइल रोड खरसाङदेखि 3 माइल बस्तीसम्म भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी नै हाम्रो समाज अनि मानिसहरूले सचेत भएर चाहिँ यस्तो खालको सरसफाई कार्यक्रम गर्यो भने हाम्रो पहाड त्यसै पनि सुन्दर पहाड बन्नेछ भन्ने हामीलाई पनि लाग्छ र यो एकदमै सराहनीय कार्य गरेको छ ग्राम सुधार समिति 3 माइल बस्तीले। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। आज क्रिस्चियन समुदायहरूको महान पर्व गुड फ्राइडे परेको छ र हाम्रो तर्फबाट पनि क्रिस्चियन समुदायका सम्पूर्ण मानिसहरूलाई गुड फ्राइडेको शुभकामना भन्न चाहन्छौँ। र आजको दिनको छुट्टै महत्त्व रहेको छ क्रिस्चियन समुदायहरूमाझ, किनकि आजको दिन जिजस क्राइस्टले आफ्नो जीवन त्याग्नु भएको थियो। मानिसहरूको पापको निम्ति नै उहाँले जीवन त्यागेको भनेर मानिन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो होम मिनिस्टर अमित शाहले कलकत्ताको र्यालीबाट सम्बोधन गर्दै यदि बीजेपीले भवानीपुरमा जित हासिल गर्यो भने अटोमेटिकली बङ्गालमा परिवर्तन आउँछ भन्नुभएको थियो। र भवानीपुरबाट चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीसँग शुभेन्दु अधिकारी बीजेपीबाट टक्करमा रहेको छ र त्यसैले पनि यदि ममता ब्यानर्जी हार्यो भने चाहिँ परिवर्तन त्यसै पनि आउँछ भनेर भन्नुभएको हो होम मिनिस्टर अमित शाहले। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका उम्मेद्वार विजय कुमार राई जो दार्जिलिङबाट चुनाव लडिरहेको छ, उनलाई दार्जिलिङका अधिवक्ताहरूको समर्थन मिलेको छ। उनीहरूले यसपालिको चुनावमा विजय कुमार राईलाई नै जिताउने भनेका छन् र समर्थन पनि जनाएको छ। हालै धर्मगुरु पेम्बा रिम्पोछेले अजय एडवर्ड्सलाई समर्थन जनाएको थियो, तर केही दिन नबित्दै अहिले भने उनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका खरसाङ उम्मेद्वार अमर लामालाई समर्थन गर्ने जानकारी समेत दिनुभएको छ। र यस अघि चाहिँ उनी गोर्खा जनमुक्ति मोर्चा पार्टीसँग पनि सम्बन्धित रहेको थियो र अहिले भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई सघाउने भएको छ। र यसरी सरसर्ती हेर्दाखेरि धर्मगुरु पेम्बा रिम्पोछेले भए जति सबै राजनीतिक दलहरूमा पसिसक्नु भएको छ र अन्ततः अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन गर्ने भएको छ। र अब अर्को खबर, हिजो केन्द्रीय मन्त्री भूपेन्द्र यादव जो वन अनि वातावरण मन्त्री हुनुहुन्छ, उहाँसँग बीजेपी दार्जिलिङका एमपी राजु विष्ट अनि पहाडका बीजेपी नेताहरूले भेट गरेको थियो र उहाँले भोट जितेपछि गोर्खा मुद्दा पहिलो प्राथमिकता भनेर पनि आश्वासन दिएको जानकारी प्राप्त भएको छ। र यसरी बीजेपीका पहाडका नेताहरूले विभिन्न मन्त्री अनि विभिन्न नेताहरूसँग भेटघाट गरेर हाम्रो मुद्दा विषय कुरा गरेको पनि जानकारी प्राप्त भएको छ। र अब उनीहरूको यो चुनावी प्रचार प्रसार मात्र हो कि साँच्चैमा उनीहरूले हाम्रो गोर्खा समुदायको निम्ति केही गर्नै खोजेको हो, त्यो भने हामीले चुनावपछि नै थाहा पाउनेछौँ। र अहिलेलाई भने हामी अर्को खबरमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चुनावी सभा तकदा टिस्टा भ्यालीमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जहाँ सङ्गठनका अब्जर्भर राम पोखरेलले कार्यकर्ताहरूलाई अब अर्जुनले माछाको आँखा ताकेको जस्तो गरेर टर्च लाइट मात्र हेर्नुपर्छ भनेर भन्नुभएको छ। र उहाँले यो भन्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि टर्च लाइट चाहिँ उनीहरूको यसपालिको चुनाव चिन्ह रहेको छ। दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 18 निवासी जाति र माटोप्रति मरिमेट्ने योगेन्द्र भुटियाले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र उनले पार्टीको सदर 3 समष्टिको अध्यक्ष सञ्जीव मोथेको हातबाट झन्डा थापेर चाहिँ पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र अब भने उनले जातिको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा रहेर काम गर्ने पनि बताउनु भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो चुनावी सभाको क्रममा मिरिक वार्ड नम्बर 5 मा सभा गरेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ नगर अध्यक्ष एलबी राई, सभासद मिलेश राई अनि सामाजिक अभियन्ता एलबी देवानको पनि उपस्थिति रहेको थियो र सभामा व्यापक चुनावको कुराहरू पनि भएको जानकारी समेत प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङका उम्मेद्वार अमर लामा आज चुनावी प्रचार प्रसारको क्रममा गाडीधुरा नजिकै रहेको मेरियानबारी चिया बगान पुग्नु भएको थियो, जहाँ उहाँले श्रमिकहरूलाई सम्बोधन गर्दै जितेर गएको खण्डमा मिनिमम वेजेसको निम्ति काम गर्ने पनि बताउनु भएको छ। र यसरी उहाँले धेरै अगाडिदेखि नै श्रमिकहरूलाई भेटघाट गर्दै उनीहरूसँग कुराकानी गरेको छ र विशेष रूपले कुराकानीमा चाहिँ मिनिमम वेजेसको लागि नै काम गर्ने बताउनु भएको छ। आज एमपी राजु विष्टले फाँसीदेवाको बीजेपी उम्मेद्वार दुर्गा मुर्मुसँग भेट गरेर उनको निम्ति चुनाव प्रचार प्रसार गरेको जानकारी प्राप्त भएको छ। र यस क्रममा उनले धेरै मानिसहरूलाई भेटेका थिए र भेटेर उनीहरूको समस्या पनि सुनेका थिए र साथमा भोटको अपिल पनि गरेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आफ्नो कालिम्पोङको उम्मेद्वार ब्रुनन ब्रुटो लेप्चाको नामाङ्कन भोलि अर्थात् 4 अप्रेलको दिन गर्ने भएको छ र यस सम्बन्धमा यो सानो भिडियो हेर्न सक्नुहुनेछ।
सम्पूर्णमा गोर्खे अभिवादन। विशेष म इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङ जिल्ला समितिको तर्फबाट विशेष 4 तारिक अप्रेल शनिबारको दिन हाम्रो क्यान्डिडेट इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेदवार श्रीमान बनेन ब्रिटु लेप्चाज्यूको नामाङ्कन दर्ता हुने दिन तय भएको म सम्पूर्णमा स्पष्ट रूपमा यो कुरा जानकारी गराउन चाहन्छु। अनि त्यस दिन हामी प्रशासनको अनुमति बमोजिम हाम्रो नोमिनेसनको प्रक्रिया सुरु गर्नको निम्ति हामीले जुन पोइन्टहरू पाएका छौँ, हामी एसेम्बल्ड हुने हाम्रो पोइन्ट छ। हामी एसेम्बल कहाँनिर हुन्छौँ भनेर भन्दाखेरि मारवाडी प्यालेस नियर 10 माइलको छेउमा, त्यहाँदेखि हामी एसेम्बल्ड भएर हामी डिएस गुरुङ रोड हुँदै हामी डम्बर चोकमा हामी भेला हुने तय भएको छ। अनि मारवाडी प्यालेसमा हामी 1 बजीदेखि लिएर 1:30 सम्मको एउटा हाम्रो टाइमिङ छ, त्यहाँबाट हामी स्टार्टिङ गर्दै हामी डम्बर चोक परिसरमा पुग्नेछौँ। अनि डम्बर चोक परिसरमा सानो एउटा जनसम्बोधनको कार्यक्रम इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हुनेछ। अनि त्यस पश्चात हामी लगत्तै नोमिनेसनको लागि त्यहाँबाट हामी केही जुलुसमा सहभागिता जनाउँदै हामी फेरि डिएम अफिसतर्फ हामी लाग्ने म जानकारी स्पष्ट रूपमा गराउन चाहन्छु। अनि हाम्रो टाइमिङ चाहिँ रहेको छ 1 बजीदेखि हामीलाई दिएको छ 3 बजीसम्मको टाइमिङ। अनि त्यस टाइमिङभित्रमा हामी मुभ हुनुपर्छ। अनि यसुसले गर्दाखेरि म सम्पूर्ण कालिम्पोङका जनता जनार्दन जति पनि गाउँ बस्तीबाट आउनुहुने व्यक्ति, बुजुर्ग, नानीहरूदेखि लिएर सम्पूर्णलाई म यो अपिल गर्न चाहन्छु इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट। त्यस दिन यो हाम्रो कार्यक्रमले गर्दा गणतन्त्रको एउटा पर्व हो, चुनावको निम्ति यो नोमिनेसन भर्न पर्छ। अनि यस कारणले गर्दाखेरि यो पर्वमा हामी रमाउँदा, हामी अगाडि बढेर जाँदाखेरि जनसाधारणहरूलाई कतिवटा कठिनाइ हुन जान्छ होला, उनीहरूको निम्ति असुविधा हुन जान्छ होला, समयमा तपाईँहरूलाई अस्पताल पुग्नु साह्रो पर्छ होला, तपाईँको गन्तव्यमा पुग्नु तपाईँहरूलाई साह्रो पर्छ होला, कसैको ट्रेन होला, कसैको फ्लाइट हुन्छ होला। तर यो कारणले गर्दा तपाईँहरूलाई असुविधा पुगेको खण्डमा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अगुवै यसको निम्ति हामी क्षमा पनि प्रार्थी माग्दछौँ। अनि यसुसले गर्दाखेरि तपाईँहरूले त्यस दिन आफ्नो यस कार्यक्रमको विशेष समयलाई ध्यानमा राखेर तपाईँहरू अगाडि आफ्नो इम्पोर्टेन्ट कामको लागि प्रस्थान भइदिनु भयो भने हाम्रो निम्ति अनि तपाईँहरूको निम्ति पनि एउटा असल हुन्छ भन्ने कुरा म स्पष्ट रूपमा बताउन चाहन्छु।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले बीजेपी अनि गोर्खाको मुद्दा विषय केही कुराहरू भन्दै बीजेपीलाई भोट नगर्नु भन्ने कुरा पनि राख्नुभएको छ। आखिर उहाँले के कुरा राखेर चाहिँ बीजेपीलाई भोट नगर्नु भने एकचोटि हामी उहाँको यो सानो भिडियो क्लिप हेरौँ अनि सुनौँ।
यसपालिको भोट भन्ने कुरा केवल स्किमहरू गरेको छ भनेर मात्रै होइन, हामीले सुशासन र शान्ति प्रदान गर्यो भनेर मात्रै सीमित कुराहरूभित्र होइन, तर यसपालि एउटा कन्सियसली विवेकीय ढङ्गमा कि मानिसहरूले यसपालिको भोट एउटा गोर्खाहरू ज्ञानी हुन्छन्, सठिक सोच्छ, ठिक सोच्छ, मानिसलाई सतर्क बनाउने क्षमता यी जातिमा पनि छ भन्ने एउटा मेसेज दिनलाई बीजेपीको एगेन्स्टमा यसपालिको भोट अनिवार्य रूपमा खसाउनुपर्छ, ताकि 29 आउनु अगाडि, अब 2 वर्ष पछि, अब मोटामोटी 3 वर्ष पछाडि जब भोट हुन्छ त्यति बेला बीजेपीले एक कदम पछाडि सरेर सोच्छ के भन्ने, गोर्खा सपना मेरो सपना भन्यो, 11 जात गोष्ठीलाई कुनै के दिन्छु भनेर भन्यो, त्यहाँबाट त्यो सबै सकेपछि पिपिएस पनि भन्यो। अब ढाँट्ने उनीहरूकोमा शब्द भण्डार र सब्जेक्ट नहुँदाखेरि अत्यन्त रूपमा यसरी सोच्न उनीहरू बाध्य हुन्छ, केही त दिउँ, केही त दिउँ। अहिलेसम्म गोर्खाहरूले पहाडबाट भोट दिएको बीजेपीलाई भनेको केही दिन्छ कि, केही दिन्छ कि, केही दिन्छ कि भनेर लटरीको टिकट काटेको जस्तो हो, केही पाउँछ कि, केही पाउँछ कि भनेर लटरीको टिकट काट्छ, त्यसरी नै केही दिन्छ कि, केही दिन्छ कि भन्दा चौथोपल्ट पनि भोट दिँदा केही नदिएपछि यसपालिको भोट भन्ने कुरा अब दिन लाउनु, उनीहरू दिन लाउने एउटा करको निम्ति। अनि हामी 29मा गएर तपाईँहरू तमामले बीजेपीतिर फर्केर भोट दिँदै गर्दा हरेकले यसरी सोच्नुहोस्, सालाहरूले दिएको छ योपालि बीजेपीलाई भोट दिनुपर्छ भने 29मा सोच्नुहोस्। म त त्यसो भन्छु, यदि हाम्रो कसैको फैसला हाम्रो गोर्खाहरूको निम्ति बीजेपीले आउँदो 29 अगाडि केही फैसला दियो भने हामी 29मा उसलाई भोट किन नदिने, दिनुपर्छ। हाम्रो लागि कुछ गर्छ। एउटा नाथे लोकसेवा सङ्घको 8 लाख कति र 9,80,000 दिँदा त यत्रो मान्छे तयार छ भोट दिनु, होइन? एउटा संविधानैको एउटा एक्ट नै चेन्ज गरेर एउटा बिल नै ल्याएर गोर्खाको निम्ति गर्छ भने 29मा हाम्रो जिम्मेदार बन्छ हरेक गोर्खाको बीजेपीलाई भोट जिताउनुपर्छ। तर त्यति बेला दिएन भने त्यसरी नै गर्नुपर्छ, ताकि आउँदो लोकसभामा उठ्ने हरेक क्यान्डिडेटले, हरेक पार्टीले यस्तोमा क्यान्डिडेट दिँदाखेरि यिनीहरू सचेत गोर्खाहरू छ, खालि सिपाही बन्ने मात्रै होइन, दरमान बन्ने मात्रै होइन, कहीँ गएर अर्को घन्टामा काम गर्ने मात्र होइन, यिनीहरूले डेमोक्रेसीको प्रयोग गर्न जान्दछ भन्ने एउटा मेसेज दिने इलेक्सन हो। त्यो कारणले तपाईँहरू सम्पूर्णलाई म त्यही भन्छु, यसपालिको भोट भन्ने कुरा एउटा सचेत गोर्खाहरूले विवेकीय ढङ्गको फैसलाको भोट हुनेछ भन्ने कुरामा म विश्वस्त छु। फेरि पनि तपाईँहरू सम्पूर्णलाई जति उपस्थित दिनुभयो, उपस्थित नभएकाहरूलाई पनि तपाईँले निश्चय नै यी मेसेज दिएर यसपालिको भोट हामी टर्च लाइटको चिन्हमा दिएर गोर्खाहरूको उज्यालो भविष्यलाई छान्नको निम्ति, त्यसतर्फ आकर्षित हुनको निम्ति, हाम्रो आफ्नो आउने भावी पिँढीको निम्ति कमसेकम यिनीहरू छँदाखेरि भोट र डेमोक्रेसीको प्रयोग ठिकसँगले गर्नु जान्दथ्यो। नत्र त बेङ्गालमा आज धेरैवटा एमपी हुँदाखेरि नि, बीजेपीको एमपी हुँदाखेरि हामी गर्वसाथ भन्छौँ कि बीजेपीलाई बेङ्गालमा सर्वप्रथम एमपी दिने हामी गोर्खाहरू हौँ। तर तपाईँ र मलाई दियो कि नथिङ, जिरो।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ, कारण हामीसँग जोड्नुभयो भने चाहिँ एभ्री डे हाम्रो च्यानलमा फटाफट न्युजहरू सुन्न अनि हेर्न सक्नुहुनेछ आफ्नै मोबाइलमा अनि टेलिभिजनमा। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्। र हाम्रो मेम्बरहरू 17 जना जो जोले पनि जोइन गर्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ आजको अन्तिम खबरमा लागिहाल्छौँ। अन्तिम खबर चाहिँ हालै केटिभी कालिम्पोङका पत्रकार नरेन्द्र तामाङले एउटा भिडियो जारी गरेर कालिम्पोङ 1 पञ्चायत समिति सभापति ममता गुरुङमाथि केही आरोपहरू लगाएका थिए र यसै सम्बन्धमा चाहिँ आज बिहानै ममता गुरुङले नरेन्द्र तामाङ विरुद्ध एफआइआर दर्ता गरेको जानकारी समेत प्राप्त भएको छ। र अब उहाँकै मुखबाट सुन्नुहोस् खास कुरा के भएको रहेछ र उहाँले एफआइआर गर्नुको मुख्य कुरा चाहिँ के रहेछ भनेर बुझ्नुहोस्।
मर्निङ सबैजनालाई। आज एकदमै बिहानी यो अलमोस्ट 8 बजी म यहाँ कालिम्पोङ थानामा छु, थानाको अगाडि छु। र विशेष गरेर यो हुनु त क्ल्यारिफिकेसन दिनु मैले जरुरत थिएन, तर मेरो जति पनि एउटा रेस्पोन्सिबल पोस्टमा भएको नाताले गर्दाखेरि मैले हाम्रो जनता जति समर्थनहरू छ उहाँहरूको लागि मैले यो क्ल्यारिफिकेसन दिइरहेको छु। र आज विशेष गरेर थाना आउनुको मुख्य कारण चाहिँ के हो भने हिजो बेलुका मैले बिहान उठेर हेर्दाखेरि एउटा फेसबुकमा केटिभी कालिम्पोङको पेजबाट नरेन्द्र तामाङ जो रिपोर्टर छ उहाँले चाहिँ मेरो नाम अनि मेरो परिवारको नाम गरेर उहाँले एउटा मिसलिडिङ कन्टेन्ट क्रिएट गरेर यो भाइरल भइरहेको थियो। अनि यो देख्दाखेरि आज मेरो समष्टिमा पनि धेरै कार्यहरू छ, अनि यो सेड्युल अगाडि सेड्युल भएको प्रोग्रामले गर्दाखेरि मैले बिहानै आएर यो एफआइआर चाहिँ गरेको छु अगेन्स्ट केटिभी अनि नरेन्द्र तामाङ। विशेष गरेर यो लगभग मार्च 12 तारिकतिर पनि एउटा लिस्ट जारी भएको थियो पोर्टलमा, जहाँनिर चाहिँ मेरो आफ्नै नाम पनि डेस्टिट्युट वुमन, माइनोरिटी वुमनको नाममा जुन बङ्गलार बाडी भन्ने स्किम पाउँछ वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा, अनि त्यहाँनिर चाहिँ जति पनि माइनोरिटीको निम्न वर्गको महिलाहरूलाई चाहिँ एउटा घर दिइन्छ 1,20,000को। अनि हामीले कालिम्पोङ ब्लक 1 पञ्चायत समिति अन्तर्गत 18वटा ग्राम पञ्चायतबाट हामीले 42वटा बेनिफिसियरिजलाई अलरेडी यो बेनिफिट्स अलरेडी दिइसकेको छौँ। अनि मेरो एरिया, म निर्वाचित भएको एरिया चाहिँ डुङ्ग्रा हो। मेरो डुङ्ग्रा एरियाबाट पनि मैले 3वटा बेनिफिसियरिजलाई यो लाभ अलरेडी उहाँहरूलाई दिलाइसकेको छु। तर के भयो भने सिन्देबुङ बरबोट चाहिँ एउटा कन्स्टिट्युएन्सी हो यो सिन्देबुङ ग्राम पञ्चायतको अन्डरमा। अनि त्यो कन्स्टिट्युएन्सीमा चाहिँ नरेन्द्र तामाङ जो केटिभीको एउटा रिपोर्टर पनि हो, अनि उहाँको आफ्नै बहिनी चरित्र तामाङ चाहिँ त्यो कन्स्टिट्युएन्सीको जिपी मेम्बर हो। र त्यसले गर्दाखेरि बारम्बार यो कुराहरू मेरो अगेन्स्टमा, मेरो फ्यामिलीको अगेन्स्टमा, मेरो माइत गाउँ हो तर भए पनि मेरो फ्यामिलीको अगेन्स्टमा यसरी हामीलाई फल्स एलिगेसन्सहरू लगाइरहेको थियो। पहिला त मैले त्यस्तो बेसी क्ल्यारिफाई पनि दिइनँ, लिगल पनि गइनँ, तर योपालि चाहिँ मैले एकदमै लिगल्ली जानु कर लाग्यो। किनभने अब बारम्बार यदि हामीले कुनै रङ अनि कुनै पनि मेरो डिफेमेसन हुँदैछ भने चाहिँ यो चुप लागेर बस्नु पनि एउटा ठुलो क्राइम हो। सो त्यसले गर्दाखेरि आज चाहिँ उसले जति पनि एलिगेसन लगाएको छ, स्पेसली डिडब्लुआरपीको जुन एउटा स्किम छ, अनि साथसाथै उसले एउटा हाम्रो त्यो फोटो खिचेर, मेरो माइत घरको फोटो खिचेर जति त्यो सर्टहरू लिएको छ, म तपाईँहरूलाई भन्न चाहन्छु यही प्रेस मार्फत, मेरो परिवारले, मेरो माइतको परिवारले चाहिँ गाउँको विकास अनि गाउँलाई अगाडि लानको लागि रोडको लागि आधा एकरभन्दा जमिन, खेती गर्ने जमिन अलरेडी दिइसकेको छ, डोनेट गरेको छ। अनि त्यसमा पनि जति पनि गाउँको लागि गभर्मेन्ट स्किमहरू जस्तै ड्रिङ्किङ वाटर, खानेपानीको ट्याङ्की, अनि यो के भन्छ सेग्रिगेसन सेड, जुन चाहिँ हाम्रो अलरेडी त्यो मैलाहरूलाई सेग्रिगेट गर्ने जुन चाहिँ एउटा हाम्रो प्लान छ, हाम्रो स्किम छ, त्यो स्किमको लागि अलमोस्ट 2 डेसिमल ल्यान्ड अलरेडी दिइसकेको छ, खेती गर्ने ल्यान्ड त्यो गाउँको लागि। अनि यसमा पर्सनल बेनिफिट हामीले पर्सनल फ्यामिलीको लागि मात्रै यो गरेको छैन, यो सबै गाउँको सुविधाको विकासको लागि यो कामहरू भइरहेको छ। अनि यसमा चाहिँ जति जो एजेन्सी छ उहाँले हाम्रो घरमा आएर उहाँले जब जमिन पाएन, किनभने यो हरेक संसदमा बनिनुपर्ने सेग्रिगेसन सेड थियो, अनि लास्टमा कसैले जमिन नदिँदाखेरि चाहिँ हाम्रो घर परिवारसँग सल्लाह गरेर यो जमिन मागेर बनाइएको हो। अनि जुन चाहिँ खानेपानीको ट्याङ्की छ, त्यो ट्याङ्की पहिलादेखिकै हो। त्यो ट्याङ्कीबाट चाहिँ तल्लो गाउँमा मानिसहरूले पानी खान्छ। अनि उहाँ यदि साँचो रिपोर्टर, निष्पक्ष रिपोर्टर हो भने चाहिँ नि, I challenge Narendra Tamang, यो थ्रु प्रेस अनि केटिभीको, कालिम्पोङ केटिभीलाई म च्यालेन्ज गर्न चाहन्छु। यदि तपाईँ चाहिँ पक्का रिपोर्टर हो, निष्पक्ष रिपोर्टर हो भने चाहिँ तपाईँको क्यामेरा लिकन आउनुहोस्, म पाइपलाइन पनि देखाइदिन्छु, रोड पनि देखाइदिन्छु, अनि गाउँको मान्छेले कसरी बेनिफिट हामीले दिइरहेको छ त्यो पनि देखाइदिन्छु। अनि तपाईँलाई कृपया गरेर आफ्नो बहिनीलाई प्रयोग गरेर फल्स एलिगेसन नलगाइदिनु होला। यदि तपाईँ मिडियै हो भने चाहिँ हाम्रो सिन्देबुङ ग्राम पञ्चायतमा सातवटा संसद छ, होइन? अनि तपाईँको बहिनी जस्तो चाहिँ हाम्रोमा 300 भन्दा बेसी जिपी मेम्बर्सहरू छ। अनि उनीहरूको एरियामा यति बेसी काम भएको छ, त्यो काम चाहिँ गएर तपाईँले रिपोर्ट गरिदिनुहोस्। यहाँनिर मेरो संसद, मेरो घर परिवारलाई एलिगेसन लगाएर यदि तपाईँ भाइरल हुनु इच्छा छ भने चाहिँ तपाईँ क्यामेरा लिएर आउनुहोस्, म तपाईँलाई गाडी पनि दिन्छु, सहयोग पनि गर्छु, तपाईँ आएर सबै रिपोर्ट गरेर तपाईँ भाइरल हुनुहोस्। अनि तपाईँलाई फेरि बारम्बार यही अनुरोध गर्दछु, तपाईँले जब एउटा रेस्पोन्सिबल मिडिया हुनुहुन्छ भने जे पनि डेटा हाल्नुहुन्छ नि, भेरिफाई गरेर हाल्नुहोस्। हाम्रो अफिस 24x7 खुल्ला छ। हामी एनी टाइम तपाईँलाई अफिसियल डकुमेन्ट्स प्रोभाइड गर्नको लागि रेडी छौँ। अनि डिएमको अफिस पनि खुल्ला छ। मैले डिएमलाई पनि इन्क्वायरी अलरेडी गरेर लेटर पनि लेखिसकेको छु। यो एमसिसीको टाइममा तपाईँले जुन एउटा एलिगेसन लाउनु भएको छ, यो चाहिँ एकदम एमसिसीको रुल्स पनि भाइलेट गरेको छ। अनि यसमा मैले कडाभन्दा कडा सजाय दिनुहोस्। अनि यो म्याटरमा चाहिँ एकदम तल्लो तल गएर चाहिँ फ्याक्ट चेक गरेर, भेरिफाई गरेर चाहिँ यसको लिगल एक्सन चाहिँ झट्टभन्दा झट्ट लिइदिया जाओस् भनेर आज मैले प्रशासनलाई बिन्ती चढाएको छु। अनि सो अनुरूप मैले त्यो वेट पनि गरिरहेको छु।
ओके, अब उहाँको कुरा सुनिसकेपछि अब यो केसमा आगामी दिनमा के हुन्छ भन्ने कुरो चाहिँ हामीले अलिक दिन पर्खिनुपर्ने हुन्छ। र एउटा भिडियो जारी गरेर नरेन्द्र तामाङले उहाँमाथि धेरै आरोपहरू लगाएको थियो र त्यो आरोपहरू सही हो या गलत हो भन्ने कुरो चाहिँ हामी पछि नै थाहा पाउँछौँ। तर अहिले भने आरोप लगाएको छ र त्यो आरोपको प्रत्युत्तरमा चाहिँ उहाँले फेरि एफआइआर गर्नुभएको छ र उहाँले भन्नु पनि भएको छ कि यो आरोपहरू चाहिँ एकदमै बेबुनियाद हो भनेर। र अब को चाहिँ सही छ, को चाहिँ गलत छ भन्ने कुरो आगामी दिनमा हामीले थाहा लाग्नेछ। र अहिलेलाई भने यस्तो खालको घटनाहरू हाम्रो पहाडमा भइरहेको छ। त्यसैले तपाईँहरू भने यो सब कुराको खबरहरू राखिराख्नुहोस् र सचेत बन्नुहोस्। सबै नेताहरूलाई सुन्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको भिजन के छ, अनि आफ्नो बुद्धि विवेक प्रयोग गरेर आफ्नो एक बहुमूल्य भोट खसाल्नुहोस् भन्न चाहन्छु। र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस् र नानीहरूको पनि ख्याल गर्नुहोस्। म चाहिँ तपाईँहरूलाई भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्नेछु। धन्यवाद।